कस्तो खालको काम गरेन भनेपछि त्यो गोंगु छेत्रीको जस्तो काम चाहिँ गरेन। ल भयो, अब
को फेरि यो गोंगु छेत्री भन्ने?
त्यो काण्ड थाहा छैन रहेछ तपाईँलाई, हामीलाई थाहा छ बरु।
7.3 को काण्ड आइरहेको छ अहिले।
तपाईँले देख्नु भएन त्यसो भए, हेर्नु भएन र नहेरेको जाति भयो हो कि दोरी भनेको चाहिँ पुरा उताबाट हानिसकेपछि यताबाट के भनौँ बेग्लै चाहिँ पुग्लोकै ढल्ने गरी चाहिँ के दिने होला भन्ने एउटा त्यो मनमा हुन्छ नि, कसिरा हुन्छ होइन।
अह, मैले देखिनँ। अह। अँ।
अनि कतिवटा कहाँबाट कहाँबाट अनि ठ्याक्काइहाल्छ, हानिहाल्ने हो। हो कि कतै जुन तारा खस्नलाई सफल भएछौ यो मनमा बस्नलाई, सफल भएछौ यो मनमा बस्नलाई।
हो कि कतै जुन तारा खस्नलाई सफल भएछौ यो मनमा बस्नलाई, ए सफल भएछौ यो मनमा बस्नलाई।
यो चाहिँ गीत मात्रै है, हो कि?
हजुर
तपाईँहरूले खेलेको है?
हामी दुईजनाले भिडियो खेलेको भनौँ न, कस्तो खेलेको, के खेलेको, के खेलेको सम्म हो, भिडियो खेलेको भनौँ न, खेलेको भन्नुहुन्छ
हजुर हजुर हो, भिडियो खेलेको।
अनि मैले के खेलेको भने त भिडियो खेलेको त भनेको यार।
हो। भिडियो जोड्नु पर्ने पछि तपाईँले खेलेको मात्र भन्नुहुन्छ। अनि
आजसम्म कतिजनासँग डेटिङ जानुभयो?
ओ my God, बस्न त बसिनँ है, होइन बस्न त बसेन।
अँ।
यस्तो त्यस्तो त्यस्तो प्रपोज गर्ने चाहिँ मान्छे धेरै आउँछ।
बस्न त बस्नु भएन के?
बस्न त बसेन, तर यस्तो के भन्छ
अँ। बस्न त बसिएन, अरू गरियो।
के हो अरू गरे भने चाहिँ अनि हुन्छ नि त, मान्छे डेटिङतिर गइसकेपछि त ए कस्तो कस्तो काण्ड मचाउँदा आउँछ नि, त्यस्तो खालको काम चाहिँ गरेन हामीले, त्यो भन्न खोजेको।
अँ। हो, त्यस्तो खालको भने कस्तो काम गर्छन् र त्यो पनि भनिदिनु न थोरै।
अँ ल हेर्नु न,
तपाईँ उत्ताउलो बढी भएर हो क्या हो?
होइन डान्स हेरेर, मेरो डान्स हेरेर चाहिँ भन्नुहुन्छ।
अँ। ज्योति मगरसँग जानुहुन्छ।
उनी चाहिँ गाउँ छोडेर सहर छिर्यो है, म गाउँमै छु,
सहर छिर्यो।
छिर्यो। अनि सहर छिरिसकेपछि चाहिँ फेरि यस्तो के, अब त्यो म सिङ्गल छोडेको भए त हुन्थ्यो गाउँमा होइन, प्रेग्नेन्ट गरेर छोडिदियो के।
यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
के छ सोनिकाजी, आरामै हुनुहुन्छ?
हजुर म एकदम ठिकै छु,
तपाईँहरू दुवैजनाले खेलेको गीत भर्खरै मात्र बजारमा आयो। लगभग समग्रमा भनिदिनु गीत कस्तो भइरहेको छ, दर्शकहरूले कस्तो रेस्पोन्स दिइराख्नु भएको छ?
ठिकै छ, राम्रै छ है। तपाईँ भन्नु न।
किन तपाईँ नभने, मैले तपाईँलाई सोधेपछि तपाईँ भन्नु न।
राम्रो छ, ठिकै छ, खै ठिकै छ भनौँ न, त्यति धेरै चलेको पनि छैन, त्यति थोरै चलेको पनि होइन, ठिक्क छ।
भनेपछि तपाईँले यो गीतको विषयमा खासै धेरै बोल्नै चाहनु भएन कि आफूसँग खेल्ने केटा मन नपरेर हो?
आमा किन मन नपर्ने, 6-7 वर्ष अगाडिको साथी हो, त्यो पनि युके लन्डनको है साथी 6-7।
साथी साथी मात्रै हो।
अनि त्योभन्दा माथि क्या गर्नु,
अनि तपाईँ भिडियो पनि खेल्न लानुभयो अनि आज पनि यहाँ सँगै लिएर आउनु भएको, फेरि साथी भन्नुहुन्छ 6-7 वर्ष अगाडिको के हो कुरा?
मैले लिएर आएको होइन भिडियो खेल्नलाई होइन, उहाँले चाहिँ लिएर जानुभएको के।
ए उहाँले लिएर जानुभयो हो?
हजुर
ठिक छ। त्यो गीत बजारमा आयो नि, कस्तो भइराखेको छ, के भन्नुहुन्छ यहाँको शुभचिन्तक, यहाँको दर्शकहरूले गीत राम्रो नराम्रो कस्तो लाग्यो भनेर प्रतिक्रिया दिनुभएको छ होला नि, के भन्नुहुन्छ?
हजुर, अब अहिले चाहिँ मैले खेलेको भिडियोहरूमा भन्दा चाहिँ यसमा चाहिँ अलिकति भ्युजहरू पनि गइरहेको छ, अलि राम्रो नै भइरहेको छ।
हजुर।
मैले योभन्दा अगाडि दुई तिनवटा खेलेकोमा चाहिँ अलिक गएको पनि छैन, यसले चाहिँ भनौँ न गइरहेको छ, राम्रै भइरहेको छ, दर्शकहरूले पनि राम्रै भनिराख्नु भएको छ।
यो कतिवटा पछाडिको यो भिडियो अहिलेसम्म कतिवटा भिडियोमा खेल्नुभयो यहाँले?
मेरो आफ्नै स्वरमा चाहिँ तपाईँको दुईवटा हो होइन, तपाईँको तिनवटा गीत छ तिजको सहित गरिकन चाहिँ। तपाईँको भिडियोमा चाहिँ मैले दुईवटामा खेलेको छु, योसँग चाहिँ तिनवटा हुन्छ।
योसम्म 3वटा हो भने 3वटा भिडियोसम्म आइसक्दाखेरि यहाँको अनुभव कस्तो रह्यो भन्दाखेरि आफू भिडियो गरिरहँदाखेरि मैले चाहिँ यो यो कुरा गर्नुपर्दो रहेछ भन्ने त्यस्तो लाग्छ नि मनमा, के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ कस्तो लाग्छ भने अब यसमा चाहिँ अब तपाईँको सानोदेखिबाटै अब गीत सङ्गीतहरू मनपर्ने पनि हो फर्स्ट अफ अल। र अब तपाईँको अलि डान्सिङ चाहिँ आउँदैन, अलि स्याड स्याडमा मात्रै हुन्छ म प्रायः जसोमा चाहिँ। अब गीतहरूमा पनि मैले प्रायः जसो स्याडमै गरिरहेको हुन्छु, धोका मात्रै पाएँ भने पनि स्याडमै आफ्नै भोइसले पनि गरेको छु त्यसमा पनि, अनि परदेशको बाटो भने पनि आफ्नै भोइसमा गरिरहेको छु। अब तपाईँको किनभने मलाई चाहिँ एउटा एकदम स्याड सेन्टिमेन्टलहरू लभ स्टोरीहरू मात्रै मनपर्छ, यही नै हो।
अनि यो लास्ट टाइमको भिडियो गर्दाखेरि सोनिकालाई नै किन रोज्नुभयो?
अब सोनिकालाई नै किन भन्दाखेरिमा चाहिँ अब मेरो 6-7 वर्ष अगाडिदेखिको साथी पनि हुनुहुन्छ उहाँ, टिकटक साथी पनि हुनुहुन्छ होइन।
टिकटक साथी।
अनि त्यस पछाडि त्यहाँनिर गइसकेपछि अब हामीले चाहिँ अरूलाई नै खेलाउने किन, मेरो गीतले पनि त्यही नै खोजेको थियो कि सफल भएको छु यो मनमा बस्नलाई, किनभनेदेखि पहिला 6-7 वर्ष अगाडिदेखिबाट सफल नै हुनुहुन्थ्यो बस्नको लागि चाहिँ। अनि त्यसले गर्दा मैले उहाँलाई नै खेलाएँ। उहाँलाई नै किन रोज्यो भनेदेखिमा चाहिँ गीतले पनि त्यस्तै त्यस्तै मागेको हुनाले गर्दाखेरिमा मैले उहाँलाई नै लिएर जान्छु गीतमा खेल्नको लागि। एकै शब्द मात्रै हो, म्युजिक भिडियो खेल्नुहुन्छ कि नै भन्दाखेरि उहाँले खेल्छु भन्नुभयो। अनि त्यस पछाडि ल ओके छ, इन्द्र सरको गीतमा होइन खेल्नको लागि जाउँ भन्ने कुरो भइसकेपछि हाम्रो लगातार 2 दिन सुटिङ भइसकेपछि फेरि अर्को पनि हाम्रो सुमन सरको पनि एउटा गीतमा खेल्न अवसर पायौँ, कुरै नगर भन्नेमा पनि पाएका छौँ। त्यसमा पनि त्यस्तै छ। अब तपाईँको किनभने हाम्रो फर्स्टमा भेस्ट अब तपाईँको यस्तै हाँसी मजाकमै भयो, लास्टमा फेरि छुटेर जानु पर्दाखेरिमा एकदम सेन्टिमेन्टल छ त्यसमा पनि।
अर्को पनि छ, त्यो चाहिँ आएन।
भनेपछि 7 वर्षदेखि तपाईँहरू माया प्रेममा हुनुहुन्छ अन्त?
अब त्यो माया प्रेम त होइन, यस्तो चाहिँ नसोध्नु।
अनि के हो त उहाँले भन्दै हुनुहुन्छ 7 वर्षदेखि माया प्रेममा छौँ हामी भनेर।
यो चाहिँ इन्टरभ्यू नलिनु तपाईँहरूले। यो माया प्रेम त पक्कै होइन, उहाँ विवाहित हुनुहुन्छ अनि मैले माया प्रेम गर्छु भने पायो, त्यो गर्छु कि माया प्रेम गर्न पाइन्छ नपाइने होइन, तर कहाँ त्यस्तो माया प्रेम भन्नाले हामी जस्ट साथी चाहिँ हो,
अनि विवाहित भएको मान्छेले माया प्रेम गर्न मिल्दैन?
बेस्ट साथी,
बेस्ट साथी, साथीको माया चाहिँ हो, त्योभन्दा माथि चाहिँ बिल्कुल होइन है।
कसम कसम।
तपाईँले सोच यो कसम चाहिँ किन भनेको, फेरि कसम चाहिँ किन हो त?
अनि अघि उहाँसँग कुरा हुँदाखेरि त मेरो 7 वर्षदेखि उहाँसँग हल्का माया प्रेम थियो, त्यही भएर नि उहाँलाई रोजेको भन्ने कुरा।
साथीको प्रेम हो भने हो कि होइन? साथी प्रेम मान्छेले त्यो क्यामेरामा हेरिरहेको छ कति धेरै मान्छेले, त्यो तपाईँले अहिले फेरि
साथीको प्रेममा त्यही नै हो बेस्ट। एउटा साथी एउटा तपाईँको कस्तो हुन्छ भनेदेखिमा चाहिँ जस्ट गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्यो भने तपाईँको ब्रेकअप हुन्छ होइन, श्रीमती बिहे गर्यो डिभोर्स हुन्छ होइन। तपाईँको एउटा साथी भइसकेपछि तपाईँको जति गाली गर्दा पनि होइन, तपाईँको उसले बरु अलिकति गाली नै गरोस् होइन, तपाईँको कस्तो हुन्छ भने त्यो छुट्न सक्दैन क्या। एउटा असल साथी, एउटा बेस्ट साथी भन्ने चाहिँ त्यो हो क्या हामी चाहिँ।
हो, हामी त्यो हो, हामी चाहिँ त्यो हो, हामी त्यो
त्यो हो।
हजुर
साथी हो होइन। हामी टिकटकको साथी हो 6-7 वर्ष अगाडिदेखि नै, तर हामीसँग जोडिएको साथीहरू कति कोही बोलिरह होला, कोही नबोलिरह होला, कति मान्छेहरू चाहिँ हाम्रो साथ छोडेर कति गयो पनि है, हामीलाई नराम्रो भन्ने मान्छे पनि छ होला त्यो साथीहरू होइन, कतिले राम्रो भन्नेको पनि छ होला, कतिपयले त्यो भिडियो पनि हेरिसक्यो होला हाम्रो त्यो त्यतिखेरको साथी, त्यतिखेर जोडिएको साथीहरूले कतिले हेरेर होला, कतिले के रिस माऱ्यो होला, कतिले वाउ ठिक गऱ्यो भने जस्तो धेरै छ।
हजुर हजुर,
तर जे होस् हामी दुईजनाको एउटा साथीको नाता चाहिँ अहिलेसम्म पनि छ। त्यही हो
7 वर्षदेखि निरन्तर रूपमा तपाईँहरू एकदम सम्पर्कमै रहिरहने, कुराकानी भइरहेको छ।
भयो। कुराकानी त्यस्तो विधि
बिचबिचमा भएन, फेरि बिचबिचमा अलिकति भएन।
त्यस्तो कुराकानी
बिचमा किन भएन?
अब जस्तै आफ्नो आफ्नो काम व्यस्तता पनि हुन्छ होइन, उहाँ पनि आफ्नै काम व्यस्तता हुनुहुन्छ, उहाँले पनि अब रतौली गीतहरू खेल्दै हुनुहुन्छ, खेलिराख्नु भएको पनि छ, गाइराख्नु भएको छ, त्यसमा व्यस्तता।
हो,
प्लस म चाहिँ अब अर्काको देशमा गइसकेपछि काम गर्दामा व्यस्तता होइन्छ होइन, थाकेको हुन्छ बाहिर।
अर्काको देश भन्नाले कहाँ बस्नुहुन्छ? बाहिर बस्नुहुन्छ?
हजुर म
बाहिर विदेश
बाहिर बसेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ अन्त?
हजुर एकदमै।
यो नेपालमा भन्दा विदेशमा बस्दाखेरि नेपाली गीत सङ्गीतको त्यो महत्त्व त्यो हुन्छ नि, त्यो आफूलाई भित्रबाट आउने के भन्छ त्यसलाई, त्यो चाह क्या नेपाली गीत सङ्गीतप्रतिको, त्यो कतिको हुँदो रहेछ?
त्यो एकदमै कस्तो तपाईँको त्यो गीत मात्र होइन क्या, तपाईँको नेपालीसँग बोल्न पाउँदा पनि एकदमै ऊ हुन्छ क्या तपाईँको अर्काको देशमा होइन। तपाईँको भनौँ न अब गीत सङ्गीत भनेको त झन् तपाईँको एकदमै होइन, किनभनेदेखि अब हामीलाई एकदम थकान हुन्छौँ हामी होइन, जब कामबाट आइसकेपछि तपाईँको थकानमा पनि तपाईँको कानमा हेडफोनहरू लगाएर होइन एकदम सुनिने, गीतकै उसमा सुतिन्छ पनि कतिपय होइन, थाकिन्छ। त्यसले गर्दा अब घर फ्यामिलीमा फोन गर्दाखेरिमा तपाईँको कतिपय सुतिसकेको हुन्छ, कतिपय उठेको हुन्छ, त्यसले गर्दा सम्पर्क नहुँदाखेरिमा गीत चाहिँ एकदमै सुनेर सुतिन्छ। नेपाली गीतलाई चाहिँ एकदमै प्रायः जसो अब मैले मात्रै हो कि अरू दाजुभाइहरूले पनि त्यस्तो गर्नुहुन्छ होइन, प्रत्येक हुनुहुन्छ विदेशमा, तर एकदमै नेपाली गीत सङ्गीत भनेको चाहिँ एकदमै
मनपर्छ माया।
ठिक छ। यो नेपाली गीत सङ्गीतसँगै यहाँले अगाडि यो रत्यौलीको कुरा पनि ल्याउनु भयो। हाम्रो सोनिकाजी प्राय हिँड्नुहुन्छ दोहोरी गाउन। यो सोनिका नाम गरेका मान्छेहरू अलिक फटाफटा हुन्छन् कि जस्तो पनि लाग्छ कि मलाई, के हो भन्नु त? तपाईँ कतिको फटा हुनुहुन्छ?
ल अहिलेसम्म यस्तो फट्टा भन्ने मान्छे, शब्द बोल्ने मान्छे, त्यस्तो फट्टा लागेको मान्छेको एउटै निस्केको थिएन। तर तपाईँले मलाई फट्टा भने फट्टा त म फट्टा छु त,
खै त्यतिसम्म चाहिँ लाग्दैन मलाई चाहिँ।
खोइ मलाई त त्यस्तै लाग्छ कि हेर्दै पनि पुरै ज्याङ्गो ज्यान डन जस्तो टक्क, के हो?
हजुर
म डन पनि होइन, म ज्याङ्गो पनि होइन। तपाईँहरूले हेर्ने नजरले त्यस्तो देख्यो होला।
तपाईँलाई छ नि यो वरपर हिँड्दाखेरि यो केटाहरूले त प्रायः केटी मान्छेलाई देखेर ट्याक्क नजर लगाइहाल्ने, यसो मन पराइहाल्ने हुन्छ नि, त्यस्तो त तपाईँलाई गर्दैनन् होला है केटाहरूले, डराउँछन् होला हेर्दैखेरि पनि।
होइन, यस्तो मन त पर्छन् होला, तर झ्याप्प I love you भन्न चाहिँ सक्दैन क्या, डराएर हो। झ्याप्पै प्रपोज हान्न चाहिँ अलिकति गाह्रो हुन्छ, किन चाहिँ यो केटी अलिकति हरामी हो कि जस्तो टाइपको देखिन्छ अरे मलाई होइन, प्रायःले त्यो लुक्स देखिन्छ अरे मेरो। तर भनौँ न अब प्रायः जस्तो त्यो नराम्रो सोच भएको केटाहरूले चाहिँ मलाई झ्याप्पै त्यस्तो आँटिहाल्न चाहिँ सक्दैन।
तपाईँको ज्यान हेरेरै डराउँछन् अन्त।
अब त्यो के थाहा ज्यान हेरेर होला कि अब के हेरेर हो, अब त्यो चाहिँ हो, हत्तपत्त झ्याप्प आँट्न सक्दैन मलाई।
ठिक छ, यहाँ दोहोरी पनि बब्बाल गाउनुहुन्छ यहाँले त एकदमै। यहाँ जति पनि आफ्नो अगाडि दर्शकहरू हुन्छन् नि उहाँलाई एकदम रमाइलो ठट्यौली पाराले पुरा त्यस्तै त्यस्तै शब्दहरू हालेर गाउनुहुन्छ। त्यो गाइरहँदाखेरि त्यस्तो हुन्छ नि, त्यो किसिमको शब्द कहाँबाट आउँछ यहाँलाई?
खोइ अब त्यतिखेर अब दोहोरी भनेको यस्तो के है, अब दोहोरी भनेको चाहिँ पुरा उताबाट हानिसकेपछि यताबाट के भनौँ बेग्लै चाहिँ पुक्लुकै ढल्ने गरी चाहिँ के दिने होला भन्ने एउटा त्यो मनमा हुन्छ नि, कसिरहेको हुन्छ होइन। अनि कतिवटा कहाँबाट कहाँबाट अनि ठ्याक्काइहाल्छ, हानिहाल्ने हो।
भनेपछि गीत फर्काउँदा त तपाईँलाई त्यति जोस आउँछ, इनर्जी आउँछ भनेपछि
यसलाई चाहिँ यो टुक्काले चाहिँ भुदुक्कै मार्नु पर्यो अब भन्ने तरिकाको चाहिँ हुन्छ मनमा
भनेपछि त्यस्तो किसिमको जोस आउँछ अन्त।
आउँछ।
अनि मन नपरेको केटाहरूले तपाईँलाई लाइन हान्दाखेरि पिट्दिम भन्ने जोस आउँदैन?
त्यस्तो त कहिले पनि भएन। त्यो मन नपरेको नराम्रो केटाहरूले जस्तै हुन्छ नि, अब त्यो मनै नपर्ने केटाहरूले मलाई जिस्काइरहँदाखेरि पनि म त्यस्तो रिसाउने त्यस्तो चाहिँ गर्दैन। किनभनेपछि नराम्रो मान्छे पनि मन हो नि त। अब उसको कुरा एक्सेप्ट गरे नगरे मेरो कुरा हो, अनि उसको जिस्कायो भन्ने बित्तिकै म रिसाउने, ठुस्काउने, हप्काउने, धप्काउने, कुट्ने पनि त्यो त होइन नि। त्यही भएर म
भनेपछि ज्यान मात्रै ठुलो हो, मन चाहिँ यहाँको सफा छ अन्त, कमलो छ।
कमलो कमलो सानो छ, कमलो छ, अब त्यस्तै हो।
ल ठिक छ, के छ हामी एउटा गीत सुन्छौँ त दुवैको आवाजमा सकेसम्म। अझ यहाँहरू दुवैजनाले खेल्नु भएको भर्खरै आएको गीत छ, थोरै हाम्रो दर्शकहरूले नसुनेको पनि हुनसक्छ। यति बेला भिडियो हेरिरहँदाखेरि यहाँहरू दुईजनाले खेलेको गीत कस्तो होला, सुन्न पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ नि। के छ त्यो गाउनलाई सम्भव रहन्छ कि रहँदैन?
अब एउटा टुक्का हानिदिनु इन्द्र दाईको।
हुन्छ। लुकी लुकी हेरे चाहिँ किन हो, कि त तिम्रो जवानी दिन हो। लुकी लुकी हेरे चाहिँ किन हो, कि त तिम्रो जवानी दिन हो। हो कि कतै जुन तारा खस्नलाई, सफल भएको यो मनमा बस्नलाई, ए सफल भएको यो मनमा बस्नलाई।
हो कि कतै जुन तारा खस्नलाई सफल भएछौ यो मनमा बस्नलाई, सफल भएछौ यो मनमा बस्नलाई। यो चाहिँ गीत मात्रै है, हो कि?
हजुर, गीतकै गीत दिनुहोस् न।
म त आउँदैन त्यसो गर्नलाई, अर्कै बनाउनु पर्छ।
आउँदैन भनेपछि तपाईँलाई ल ओके ओके ल बनाउनु।
गीतको टुक्का के टुक्का मात्र थेको त त्यही भइहाल्छ नि। हे हे तिमी मेरो पुरानो साथी, कति माया गर्छौ र म माथि। तिमी मेरो पुरानो साथी, कति माया गर्छौ र म माथि। हो कि कतै जुन तारा खस्नलाई सफल भएछौ यो मनमा बस्नलाई, हो सफल भएछौ यो मनमा बस्नलाई।
सफल भएको छौ यो मनमा बस्नलाई गीत पनि त्यस्तै यहाँहरूको 7 वर्षदेखि हामी चिनजानमा छौँ भन्ने कुरा नि गर्नुभएको छ। फेरि मैले घुमाइ फिराइ त्यही कुरा गर्दाखेरि यहाँहरूलाई रिस पनि उठ्न सक्ला। अनि यो गीत सिर्जना गरेको कसले?
हाम्रो यो इन्द्र सरले नै गर्नुभएको।
इन्द्र मगरले।
हजुर, इन्द्र मगरले लय शब्द सबै उहाँले गर्नुभएको।
लय शब्द है,
भने ठ्याक्कै मेल खाने गीत बनाइदिनु भएछ है।
हजुर, ठ्याक्कै।
माया दिदीको स्वर गायिकामा
अब माया लामाको स्वर हुनुहुन्छ। अनि
माया लामा र हाम्रो इन्द्र मगरले गाएको,
हजुर,
गाएको गीत।
तपाईँहरूले खेलेको
हजुर
हामी दुईजनाले
है।
हजुर हजुर,
भिडियो खेलेको भनौँ न, कस्तो खेलेको, के खेलेको, के खेलेको सम्म हो, भिडियो खेलेको भनौँ न, खेलेको भन्नुहुन्छ
भिडियो खेल्यो।
अनि मैले के खेलेको भने त भिडियो खेलेको त भने क्या र।
हो। भिडियो जोड्नु पर्ने पछि तपाईँले खेलेको मात्र भन्नुहुन्छ अनि है भिडियो। आया
ल ठिक छ, यो भिडियो बजारमा आइसक्यो। यहाँ यस्ता गीतहरू त यहाँले धेरै पनि गाइ पनि रहनु भएको छ, खेल्नु पनि भएको छ। अनि टिकटकबाट फेसबुकबाट यहाँलाई धेरै मन पराइएको छ, सोनिका लामा भनेर धेरैजनाले चिन्नु पनि हुन्छ। टिकटकमा यहाँ लाइभ बस्नुभयो भने धेरैजनाले आई सोनिका यस्तो यस्तो टाइपको दिइराख्नु भएको हुन्छ होइन। मैले पनि कहिलेकाहीँ यहाँहरूको लाइभहरू हेरिरहेको हुन्छु सोनिकाजीको। टिकटक हेरिरहँदाखेरि टिकटकमा जति पनि यहाँको शुभचिन्तकहरू फ्यानहरू हुनुहुन्छ नि, उहाँहरूले के भन्नुहुन्छ यहाँलाई? कतै प्रपोज गर्ने टाइपको अथवा यो राम्रो छ त्यो राम्रो छ टाइपको भन्ने कुराहरू आउँछ कि आउँदैन?
अब यस्तो आउँछ, धेरै आउँछ है। कोहीले चाहिँ मेरो कपाल मनपर्छ, कोही मान्छेले होइन। अब कोही मान्छेले चाहिँ मेरो बोलाइ स्टाइल मनपर्छ है। अनि कोही मान्छेलाई चाहिँ मैले गाएको गीतको टुक्का मनपर्छ है। कोहीले चाहिँ मैले डान्स गरेको मनपर्छ। अनि यो धेरै किसिमको दर्शकहरू हुनुहुन्छ। अनि जे भए पनि मलाई मन पराउनु भएको छ, एकदमै धन्यवाद।
भनेपछि कपाल मनपर्छ, गीत मनपर्छ, डान्स मनपर्छ मात्रै भन्नुहुन्छ
अनि एउटा के अरे मैले बोलेको डायलगहरू पनि मन पराउनुहुन्छ कोहीले चाहिँ।
हो? अनि तिमी मनपर्छ भन्ने कोही आउँदैन?
धेरै आउँछ।
धेरै आउँछ।
अब यस्तो मेरो कला गला मन पराउनु भनेपछि म मन परेको एउटै त होइन र।
अहिलेसम्म कति आयो?
अचम्म।
कस्तो कला गला र मान्छेमा अलग छ नि, कहाँ एउटै हुन्छ?
कला गलालाई मन पराउनु छुट्टै र मान्छे व्यक्ति मन पराउनुमा छुट्टै हुन्छ एउटा।
ए यसको मतलब त्यो के भन्छ डेटिङ सेटिङमा जाने खालको। अनि के हो त डेटिङतिर जाने खालको मान्छे चाहिँ प्रपोज गर्छ गर्दैन भनेर सोधेको।
त्यही सोधेँ।
वामा त्यो पनि धेरै छ, धेरै छ।
धेरै छ। आजसम्म कतिजनासँग डेटिङ जानुभयो?
ओ my God, बस्न त बसिनँ है, होइन बस्न त बसेन। यस्तो त्यस्तो त्यस्तो प्रपोज गर्ने चाहिँ मान्छे धेरै आउँछ।
बस्न त बस्नु भएन के?
बस्न त बसेन, तर यस्तो के भन्छ
बस्न त बसिएन, अरू गरियो,
के हो अरू गरे भने चाहिँ
कुराकानी गरियो भने
अरू मतलब कुराकानी हुन्छ नि त।
ओ कुराकानी यताउति त्यो चाहिँ त्यो हुन्छ। तर त्यस्तो त्यो मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु पहिला।
त्यो भने के फेरि त्यो हुन्छ भने?
अनि हुन्छ नि त मान्छे डेटिङतिर गइसकेपछि त ए कस्तो कस्तो काण्ड मचाउँदा आउँछ नि, त्यस्तो खालको काम चाहिँ गरेन हामीले, त्यो भन्न खोजेको।
हो, त्यस्तो खालको भने कस्तो काम गर्छन् र त्यो पनि भनिदिनु न थोरै।
ल हेर्नु न
अब आफैले त्यस्तो खालको काम गरिएन भने कस्तो त्यस्तो खालको काम भने कस्तो त्यस्तो
अब मतलब लो, अब म भन्छु त्यसमा यहाँ आउनु, कस्तो खालको काम गरेन भनेपछि त्यो गोंगु छेत्रीको जस्तो काम चाहिँ गरेन। ल भयो, अब
को फेरि यो गोंगु छेत्री भन्ने?
त्यो काण्ड थाहा छैन रहेछ तपाईँलाई, हामीलाई थाहा छ है बरु।
7.3 को काण्ड आइरहेको छ अहिले।
तपाईँले देख्नु भएन त्यसो भए, हेर्नु भएन र नहेरेको जाति भयो हो कि?
मैले देखिनँ।
हजुर,
भनेपछि म पछाडि परेँ।
अब यो कुरा चाहिँ यो गोंगु छेत्रीको कुरा चाहिँ अब जो जसले हेरे त्यसलाई थाहा होला।
तपाईँलाई यसो हेर्दाखेरि अरूसँग दाँच्छन् कि दाँच्दैनन् मान्छेहरूले?
मतलब कस्तो राम्रोसँग कि नराम्रोसँग दाज्ने।
राम्रो नराम्रो दुवै पक्ष।
अब यस्तो प्राय मान्छेले त्यस्तो थोरै थोरै 100%मा 8-9%ले चाहिँ अलिकति खुट्टा तान्ने खालको नराम्रो भन्यो होला, होइन भने त मेरो गीत सुनेर, मेरो डान्स हेरेर, मैले बोलेको डायलगहरू सुनेर त मान्छे रमाइलो मान्छ, सही गुड नै भन्नुहुन्छ।
कसै कसैले प्रीति आलेको जस्तो भनेर कुरा ल्याउनुहुन्न?
हो, त्यो चाहिँ त्यो धेरैले भनेको छ। प्रीति आलेसँग चाहिँ मेरो नाम धेरैले जोडेको छ। सेकेन्डमा चाहिँ ज्योतिसँग,
ज्योति मगरसँग पनि दाज्नुहुन्छ?
ज्योति मगरसँग पनि बढी चाहिँ प्रीति आलेसँग, त्यसपछि सेकेन्डमा चाहिँ ज्योतिसँग, ज्योति मगरसँग।
प्रीति आलेसँग त तपाईँको कपाल हेयर स्टाइल देखेर दाज्नुहुन्छ होला, ज्योति मगरसँग चाहिँ के कुरामा दाज्नुहुन्छ? तपाईँ उत्ताउलो बढी भएर हो क्या हो?
होइन, डान्स हेरेर, मेरो डान्स हेरेर चाहिँ भन्नुहुन्छ।
ज्योति मगरसँग दाज्नुहुन्छ। ल ठिक छ। म फेरि यो दुईजनासँग कुरा गर्दाखेरि अलिकति गाह्रो विषय के, तपाईँसँग कुरा गरिरहेँ, उहाँहरूलाई अलि टोलाइरहँदा अलिक गाह्रो, फेरि उता लाग्छु ल एकछिन।
हस्, ओके, जानुहोस् तपाईँ।
नेपालमा जन्मिएर पनि एउटा वैदेशिक रोजगारीमा हुनुहुन्छ, यहाँ विदेशमा कुन ठाउँ बस्नुहुन्छ अरे?
म लन्डनमा।
लन्डनमा बस्नुहुन्छ। कति वर्ष? धेरै वर्ष भयो।
म त्यस्तै हो, 5-6 वर्ष नै भयो।
आउने जाने बिचमा भइरहन्छ।
हजुर, बिचमा गरिरहेको छु।
अहिले पनि छुट्टीमा आउनुभयो होइन?
अहिले पनि छुट्टीमा आएको। मेरो अहिले चाहिँ प्लस अलिकति दुःखद घटना घटेको अवस्था भएको हुनाले गर्दाखेरि चाहिँ म चाहिँ गइनँ, प्लस क्यान्सल गरेर अहिले बसिरहेको छु।
भन्नाले दुःखद घटना भन्नाले?
मेरो चाहिँ सानैदेखिबाट मेरो जुन चाहिँ बाबा मम्मीले जन्म त दिनुभयो, कर्म दिन सक्नु भएन एउटा कुरो।
हजुर हजुर
अनि तपाईँको यो चाहिँ मेरो मामलाको हजुर मम्मी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई संस्कार सिकाउनु भयो, यो गर यो नगर भन्ने कुरो गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँ चाहिँ बितिसकेपछि मलाई चाहिँ मेरो हजुरआमा जस्तो अरू कुरो केही पनि लाग्दैन थियो।
हजुर
अनि त्यसले गर्दा मेरो हजुरआमा पनि बित्नुभयो।
हजुर
अनि त्यसले गर्दाखेरि प्लस हामीले अर्को फेरि भिडियो पनि गर्ने सोच पनि भयो। अहिले मेरो वाइफ पनि चाहिँ अहिले उताबाट आएको छ, ऊ पनि बाहिरबाट आएको हुनाले गर्दाखेरिमा हामी चाहिँ अहिले मैले चाहिँ क्यान्सल गरेर बसेको।
हजुर। अब कहिले जानुहुन्छ?
अब म फेरि एउटा गीतहरू निकाल्छु अनि त्यस पछाडि चाहिँ जान्छु।
हजुर। भनेपछि फेरि यहाँको गीत आउँदैछ अन्त आफैले गाउँदै हुनुहुन्छ कि खेल्ने मात्रै हो?
हजुर नै, यसमा पनि अब सकेसम्म चाहिँ अब सकेँ भने आफैले गाउँछु, नत्र भनेदेखि म मोडल मात्रै गर्छु यसमा पनि।
तपाईँको विदेशमा बढी धेरैजसो कस्तो किसिमको गीतहरू सुनिन्छ? यो लोकदोहोरीहरू बढी चल्छ कि आधुनिक गीतहरू, कस्तो गीतहरू सुन्ने गर्छन् विदेशमा रहनु?
अब प्रायःजसो चाहिँ कस्तो हुन्छ भने प्रायःजसो मान्छेहरूले चाहिँ लोकदोहोरी पनि सुन्नुहुन्छ, आधुनिकहरू पपहरू पनि यस्तो सुन्नुहुन्छ होइन। अब गीत सङ्गीत भनिसकेपछि सबै एउटैमा पर्छ होइन। त्यसले गर्दाखेरिमा यो यस्तो गीत यो यस्तो गीत भन्ने हुँदैन, म चाहिँ सबै सुन्छु। प्रायःजसो म चाहिँ लोकदोहोरी पनि सुनिरहेको हुन्छु, पप आधुनिकहरू पनि सुन्छु।
गाउने पनि गाउनुहुन्छ यहाँले गाएका रेकर्डेड गीतहरू बजारमा छन् कि छैनन् अहिले?
हजुर छ, धोका मात्र पाएँ भन्ने पनि छ, अनि तपाईँको परदेशको बाटो पनि छ।
हजुर। ए ल ठिक छ। अनि हाम्रो सोनिकाजी के छ त प्लान? अब त वैशाख पनि लाग्यो।
के हो त पैसा लगाएर के गर्ने हो र?
मलाई किन हेर्नुभयो?
वैशाख भने अलि लगनको महिना पनि हो, त्यही भएर सोधेँ के।
यो कुरा नसोध्नु, मलाई टाउको चिलायो।
चिलायो
यो कुरा नसोध्नु, यो कुरा नसोध्नु बिन्ती, मलाई यो चाहिँ मन पर्दैन।
किन?
यो भिडियो काट्दैन है, मलाई मन पर्दैन।
बिहे नगरेर बस्ने हो र?
यो कुरा गर्दै नगर्नुहोस्, मलाई मन पर्दैन। सिधा
बिहे नै नगर्ने।
कुरै मन नपर्ने मान्छेले बे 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 के हो र?
अनि तपाईँलाई फलो गर्ने दर्शकहरूलाई अनि तपाईँका फ्यानहरूलाई त अब सोनिकाको पनि अब वैशाख लाग्यो बिहे भइदिए हुन्थ्यो भन्ने किसिमको एउटा टेन्सन, एउटा तनाव, चिन्ता हुन्छ नि त, त्यही भएर सोधिदिएँ क्या मैले सोधेँ होइन, हाम्रो दर्शकहरूले सोध्नु भएको यो।
मलाई म यहाँ सुन्नु, मलाई सबै सोध्नु, यो बेको कुरा नसोध्नु ल, कसम एलर्जी हुन्छ। बरु तपाईँको यो क्यान्सल गर्नुहोस् भिडियो नै, रिस उठ्यो मलाई त।
भने तपाईँ बिहे नै नगर्ने।
ए राम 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 राम, जुन कुरो नसोध्नु त्यो त कति 5-6 चोटि दोहोरिसक्यो होला।
बिहे भन्न बित्तिकै यत्रो रिस किन उठ्छ हौ तपाईँलाई?
उफ,
ल ठिक छ, छोडिदिनु, तपाईँले खुलाउन चाहनु भएन नि त, नभन्ने।
अब बिहे भन्ने कुरा आज गर्छु, भोलि गर्छु, वैशाख गर्छु, मङ्सिरमा गर्छु भन्ने जतिखेर लगाउनु त्यतिखेर हुन्छ नि बिहे भनेको त।
यसो माइन्ड मेकअप त हुन्छ नि, त्यो पनि छैन।
मलाई मनै पर्दैन त्यो शब्द नै। अनि कहाँ बिहे गर्ने ऊ हुन्छ त, रहर हुन्छ त। अनि
ल ठिक छ, हामी लगभग लगभग अन्त्य अन्त्यतिर आउँदैछौँ। अब हाम्रो सरको त नयाँ गीत आउने तयारी रहेछ, फेरि दुवैजनाले गर्दै हुनुहुन्छ कि अथवा के छ, यो पनि थोरै खुलाइदिनु न।
अब यो चाहिँ दुवैजनाले गर्न नि सक्छौँ नगर्न नि सक्छौँ यसमा चाहिँ, किनभनेदेखिमा अब यो कथा अनुसारमा पनि अब कस्तो उ गर्छ होइन। मैले चाहिँ किनभनेदेखि म खेलाउन पनि सक्छु होइन उहाँलाई चाहिँ, किनभनेदेखि मेरो एकदम साथी पनि हुनुहुन्छ होइन। मैले प्रत्येक भिडियोहरूमा चाहिँ तपाईँको जतिपयहरूमा पनि अडियोदेखि भिडियोसम्म सबै खर्च पनि मैले गरेको हुन्छु होइन, र मैले प्रत्येक उसमा गरेको पनि हुन्छु।
हो,
किनभने अब उहाँले पनि निकाल्छु भन्नुहुन्छ होइन, अब अवसर मिल्यो भनेदेखि म उहाँलाई दिन पनि सक्छु, ठ्याक्कै हाम्रो त्यही भयो भने चाहिँ, नत्र डान्सिङ उसमा हजुर
भनेपछि त्यो गीतको स्टोरीले कथाले माग्यो भने उहाँलाई हाल्ने, नत्र भने नहाल्नु पनि सकियो।
हजुर त्यस्तो पनि भयो। किन भनेदेखि अब म मेरो इच्छा होइन, तर अब
लगानी उहाँको हो, उहाँको इच्छा हो। अस्ति त्यो इन्द्र दाईकोमा गर्दा पनि उहाँको नै हो, उहाँकै आफ्नै लगानी, अनि उहाँ आफैले रोज्नु भएको मलाई मोडल गर्नलाई होइन।
मैले त्यो एउटा गीत गर्दा गर्दै अर्को गीतमा पनि मैले खेल्न अवसर उहाँलाई दिएको फेरि कुरै नगर,
अर्को गीत चाहिँ के हो अरे त्यो कुरै नगर, गुड, कुरै नगर भन्ने गीतमा चाहिँ होइन,
हाम्रो सुमन परियार सरको पनि आवाज रहेको छ त्यसमा, सरु अधिकारी सुमन परियार सरको आवाज रहेको
सरु अधिकारी
ल ठिक छ, एक टुक्का सुनौँ न त सोही गीत।
आवाजमा। हो my God, त्यो त लास्ट सिरियस छ, त्यो सक्दैन
यो गीत चाहिँ अलिकति एकदम सिरियसली छ, एकदम सकिँदा पनि अलिकति
सक्दैन।
ल अर्को एउटा गीत सुनौँ, त्यो आउँदैन भने, त्यो अलिक गाह्रो छ भने
सक्दैन यसमा चाहिँ।
अनि के भन्छ है, के भन्छ भनेपछि अनि त्यो गीतमा चाहिँ छ नि, त्यो गीतमा चाहिँ अभिनय कस्तो गरेर सोध्नु नि तपाईँले चाहिँ
एउटा गीत सुन्छौँ। कस्तो गरे ल भनिदिनु न।
त्यो गीतमा होइन, त्यो के भन्छ हो कि कतै भन्ने गीतमा चाहिँ हामी दुईजनाको लभ पऱ्यो है, लभ पऱ्यो लभ पऱ्यो लभ पऱ्यो, कता घुम्न गयो है दुईजना गीतमा के, त्यो अभिनयमा भनौँ न, रेलीमा त होइन बिचरा है, कति सोझो हुनुहुन्छ उहाँ। अनि गयो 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 गइसकेपछि अनि त्यसपछि दुईजनाको ठ्याक्क लभ परेर ठ्याक्क दुईजनाको मस्त प्रेममा थियो कि त्यतिखेर। अनि त्यसपछि कुरै नगर है, कुरै नगर गीतमा चाहिँ के भयो भने होइन, के भयो भनेपछि होइन, कुरै नगर भन्ने गीतमा चाहिँ हामी गाउँघरको थियो है, गाउँघरमा रमाइलो गर्दै थियो होइन, दुईजना
जे होस् सँगै पढेको अवस्थामा त्यस्तो।
सँगै थियो कि गाउँघरमा। हुँदा हुँदा हुँदै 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 ठ्याक्क उनी चाहिँ गाउँ छोडेर सहर छिर्यो है, म गाउँमै छु
सहर छिर्यो।
छिर्यो। अनि सहर छिरिसकेपछि चाहिँ फेरि यस्तो के, अब त्यो म सिङ्गल छोडेको भए त हुन्थ्यो गाउँमा होइन, प्रेग्नेन्ट गरेर छोडिदियो के, त्यस्तो हरामी। अनि प्रेग्नेन्ट गरेर छोडिसकेपछि होइन, अब आजभन्दा भोलिभन्दा उता सहरतिर राम्री केटीसँग पल्किसकेछ, ल हेर है फसिसकेछ। अनि राम्री केटीसँग फसिसकेपछि अब त्यो गाउँघरको जत्रा जुत्री के हेर्छ र होइन, अब त्यसमाथि म त प्रेग्नेन्ट भइहाल्यो। प्रेग्नेन्ट भएपछि झन् नराम्रो हुन्छ होइन र, हो नि त। अनि त्यस्तो भएपछि प्रेग्नेन्ट भयो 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 होइन, भुँडी ठुलो भयो त्यो भिडियोमा होइन। अनि ठुलो भइसकेपछि अनि मलाई सबैजनाले घृणा गर्यो, ए यताउति अर्काको छोरी अर्काको कोसँग हिँड्यो, यो फलानाको छोरी यस्तो भयो उस्तो भयो, नाक काट्यो भनेर चाहिँ नि मलाई सबैले छिधुरधुर गऱ्यो होइन। उसले फोन गर्दाखेरि उसले फोन नउठाउने, उसले मलाई स्वीकारेन, त्यो पनि सानो जात भनेर नि है, सानो जात भनेर।
हजुर
अनि उसले मलाई स्वीकारे, नस्वीकारिसकेपछि म ठुलो पेट हुन्छ, म धेरै टेन्सनमा हुन्छ होइन, पिर गरेर हुन्छ। अनि त्यस्तो हुँदा हुँदा हुँदै अनि म त लास्टमा मर्छ कि, म त मर्छ त्यो भिडियोमा त, कुरै नगर भन्ने भिडियोमा त। अनि मर्छ होइन, भुँडी पनि यत्रो बोकेर मरेर आउँछ, मेरो बेबी र म मऱ्यो छैन। अनि पछि लास्टमा त्यो पनि एउटा तरुनी लिएर साथमा आइरहेको हुन्छ, अनि म मरिसकेको हुन्छ। मरिसकेपछि भेट्छु।
भनेपछि मरिसकेपछि उहाँ आउनुहुन्छ गीतमा होइन?
गीतमा के भिडियोमा के
भिडियो तपाईँ
अभिनयमा,
भनेपछि त्यो गीतमा यहाँहरूको लभ परेको थियो अनि त्यस्तो त्यस्तो कुराहरू भयो, सबै भयो।
गीतमा सबै भयो, सबै भयो। अनि त्यसपछि लास्टमा
रियलमा चाहिँ कहिले हुन्छ के, कहिले लभ पर्छ यहाँको?
रिलमा त भयो, रेलमा त होइन हामी है। अब ए उहाँसँग त को बिचार, त्यो त कुरा गर्नु हुँदैन, उहाँको आफ्नो श्रीमती छ मभन्दा राम्री होइन,
उहाँसँग नभए पनि अरूसँग त होला नि त। बिहेको कुरा गर्दा रिसाउनुहुन्छ, अब लभको कुरा गरौँ भनेर के।
कालो गोरो भन्ने त कुरा गर्नु हुँदैन, त्यो भन्ने छैन। एउटा मन सफा के, मन सफा साथी चाहिन्छ जो कोहीलाई पनि।
मन सफा भनेको कस्तो कस्तो सफा, कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यस्तो के मन सफा होइन, जो साथी चाहिँ त्यो चाहे बोयफ्रेन्ड होस् चाहे असल साथी मात्रै होस् होइन, त्यो साथी यस्तो होस् कि मेरो सुखभन्दा दुःखमा बढी मलाई सपोर्ट होस् के, सपोर्ट दियोस् कि होइन। अनि अहिलेको साथीहरू चाहिँ कस्तो हुन्छ भने होइन, प्रायः साथी अहिलेको नभनौँ, प्रायः साथी चाहिँ कस्तो हुन्छ भने दुःख परेको बेलामा हट्ने, जब सुख पऱ्यो आउने, त्यस्तो खालको हुन्छ। त्यो चाहिँ नहोस्। अनि हो त्यस्तो खालको साथी पर्छ भनेर नै मैले प्रायः साथीहरू नबनाउने।
त्यो त पछि गर्दै जाँदाखेरि गरिखेरि हुने कुरा पो हो त। पहिले तपाईँलाई थाहा भइसक्यो यस्तो हुन्छ होला भनेर नगर्ने भने पहिले सावधान हो तपाईँ।
ए त्यो राम्रो मान्छे र नराम्रो मान्छे दुई दिन सङ्गत गर्नु थाहा हुन्छ, म त सिधै कुरा हो, दुई दिनमै।
हो, म कस्तो छु भनिदिनु न त त्यसो भए।
तपाईँ त के थाहा, अब एउटा माइक ठडाएर हिँड्ने खालको मान्छे हो, के थाहा छैन हामीलाई।
अनि दुई दिन सङ्गत गरेर भन्नुहुन्छ मसँग यत्रो भइसक्यो सङ्गत भएको, थाहा पाउनु भएन।
अब यस्तो नि, तपाईँ भनेको हामी भनेको एउटा काममा भेट्ने मान्छे हो, काममा भेट्यो हामी प्राइभेट भेटेर हिँडेर चाहिँ नि त्यो यस्तो हुन्छ नि त साथी, यस्तो भन्ने हामी जस्तो अलिकति लङ टाइमदेखि नै चाहिँ नि एउटा साथीको प्रेम भएर पछि भेटेर पनि त ऊ हुन्छ नि त।
यस्तो भने कस्तो?
हाम्रो त काम बाहेक बिकाममा भेट्दै भेट्दैन मेन कुरा।
ल ठिक छ, यो रमाइलो कुराकानी रह्यो। विशेष गरी यो मैले किन गरेँ भन्दाखेरि अलिक स्याड स्याड टाइपको गऱ्यो भने पनि हेर्ने दर्शकहरूलाई पनि अलिक खल्लो खल्लो हुन्छ, रमाइलोसँगै जाउँ। फेरि सोनिकाजी यहाँ मात्रै होइन कि जहाँ पनि रमाइलो कि दोहोरीमा काम गर्दा सबैलाई हँसाउने एकदम रमाइलो गर्ने मान्छे हुनुहुन्छ। त्यो भए हुनाले म यो अलिकति फन्नी टाइपको कुराकानी गऱ्यौँ हामीले। हाम्रो सरसँग जाउँ, लगभग हामी अन्त्यतिर छौँ। अब यहाँको गीत आउने कुरा पनि रहिरह्यो, लगभग अन्त्यमा छौँ। यहाँलाई चिन्ने नचिन्ने हाम्रो शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ, अथवा विदेशमा बसेर पनि नेपाली गीत सङ्गीतलाई अत्याधिक माया गर्नुहुन्छ। थोरै विदेशमा बसेर थोरै समय छुट्याएर नेपाल आउनुहुन्छ, नेपाल आएको त्यो समय पनि गीत सङ्गीतलाई भनेर खर्चिनुहुन्छ होइन?
हजुर हजुर
यति माया गर्नुहुन्छ, यहाँको नसा नसामा गीत सङ्गीत छ।
हजुर।
यहाँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
म चाहिँ के भन्न चाहन्छु भनेदेखिमा जतिपय चिन्नुहुन्छ चिन्नुहुन्न उहाँहरूले चाहिँ जति चिन्नु भएको छ उहाँले त चिनिहाल्नु भएको छ, जतिपय चिन्नु भएको छैन उहाँहरूले चाहिँ गएर मेरो जुन आएको छ कुरै नगर भन्ने, त्यस लगत्तै पछाडि हाम्रो के अरे हो कि कतै निक्लेको छ फर्स्टमा होइन, अब त्योभन्दा पछाडि कुरै नगर भन्ने आउँछ। हाम्रो यो पनि भिडियोज सुटिङ भइसकेको छ। अब त्यस पछाडि लगत्तै फेरि पनि म चाहिँ दर्शक सामुमा एउटा फेरि अर्को पनि नयाँ गीत लिएर आउँछु म बाहिर जानुभन्दा अगाडि। जतिपयहरूले चाहिँ मलाई चिन्ने नचिन्नेहरूले चाहिँ माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब सकेको तपाईँहरूले सकेको जति गरिदिनु होला। तपाईँहरूको मायाले गर्दा फेरि म अर्को अर्को भिडियोहरूमा पनि खेल्न पाऊँ होइन, अरू अरू भिडियो पनि लिएर आऊँ भन्न चाहन्छु। यति नै।
हस्, अनि सोनिकाजी के छ, केही छ अन्तिम इच्छा भन्ने? अझ
इच्छा त अन्तिम, अहिले अन्तिम गर्ने
किन अझै गर्न मन छ र?
कति धेरै सपनाहरू छ मेरो। अनि अहिले अन्तिम गरेपछि त यो एउटा भिडियोमा अन्तिम गरेपछि अनि अर्को भिडियो नदिनु चाहिएन अब।
चाहियो त, तपाईँले त बार बार चाहियो क्या मलाई त।
हो हो अनि अब के भन्ने होला खै अन्तिम है, अन्तिममा के हुन्छ भनेपछि होइन, जे होस् म के भन्न चाहन्छु भनेपछि एकदमै मिल्ने साथी सुमन थापा, एकदमै एकदमै के मैले सोचेको भन्दा नि बढी मिल्ने के, त्यति मिल्ने भन्दा पनि उहाँको मन सफा के, मन सफा भएपछि यसै मिलिहालेको होइन, मन सफा, एकदम मन सफा साथी पाएको छु।
तपाईँको अन्तिम मेसेज।
6-7 वर्ष अगाडिदेखिको साथी पनि होइन भेट्न सफल भयो, अनि त्यसमाथि भिडियो खेल्न सफल भयो होइन, माया प्रेम गर्नेदेखि लिएर चाहिँ नि त्यहाँ बिछोडसम्मको गीत भ्याइयो हामीले, मतलब
ब्रेकम्यान हुनेसम्म नि भ्याइयो होइन?
अन्तिमसम्म पनि हामीले गीत खेल्न पाइयो उहाँको लगानीमा है। अनि त्यही खुसी लाग्छ होइन। अनि के भन्न चाहन्छु भनेपछि होइन, इन्द्र मगर युट्युब च्यानल अफिसियलमा आउँछ यो गीत चाहिँ, भिडियो चाहिँ होइन, अनि सबैजनाले हेरिदिनु होला।
हजुर
आउँछ होइन, आइसकेको छ।
हजुर, अर्को आउनै बाँकी छ।
एउटा आइसक्यो, एउटा आएको छैन, एउटा सिरियस चाहिँ आउन बाँकी छ।
ए अझ अर्को आउनै बाँकी नै छ।
कुरै नगर भन्ने चाहिँ आउन बाँकी हो, हो कि कतै चाहिँ आइसक्यो, अब कुरै नगर भन्ने चाहिँ आउन बाँकी छ।
आइसक्यो होइन। त्यसमा कुरै नगर भन्ने गीतमा चाहिँ होइन म मर्छ नि त होइन, हो त्यो आउन बाँकी छ।
त्यो आउन बाँकी छ। ओहो,
अनि सबैजनाले एकदमै हेरिदिनु होला, माया गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। सबैजनाले एकदमै सब्सक्राइब कमेन्ट सेयर गरेर चाहिँ नि धेरै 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 मिलियनसम्म पुऱ्यायो भने फेरि अर्को गीत ल्याउँछ हामीले, त्यस्तै हो कि होइन? अनि त्यही भएर त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।